स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म यहाँ भन त कालो ढुङ्गामा छु। यहाँ चाहिँ बुहारी बसिरहेको छिन्।
15 मिनट भयो दिदी।
हो, मैले तिमीलाई 20 मिनट भनेको थिएँ, 15 मिनट भएछ।
हजुर,
ल भाग्यमानी।
15 मिनट भयो। ल अब जाने होइन दिदी?
ल हेर यहाँ मेरो बुहारी कति राम्रो छ।
हजुर
जाने अब हाम्रो हल्का सपिङ छ होइन त।
हजुर, भाइको लागि चाहिँ हामीले एउटा एउटा जिन्स एक वर्षमा एकचोटि जहिले दिन्छौँ है दिदी। पहिला पनि एक वर्ष अगाडि के त, एक डेढ वर्ष दिदीले एउटा मैले एउटा जहिले दिइरहेको हुन्छ, भाइले नमागे पनि
त्यही त। अनि दिने भने पठाइदिन्छौँ।
पठाइदिने। हजुर, हाम्रो तर्फबाट दिने भन्न खोजेँ दिदी।
पठाइदिन्छौँ।
हजुर,
अनि अर्पणाले र मैले चाहिँ उसलाई फेरि कस्तो भने न्यु रोडमा सिलाएको जिन प्यान्ट चाहिन्छ, रेडिमेड होइन।
सिलाएको अनि त्यो स्टोन वास के के वास भन्नुहुन्छ नि त्यस्तो टाइपको।
अनि रेडिमेड हुँदैन।
हजुर,
अनि त्यो कारणले हामी चाहिँ न्यु रोड जाँदैछौँ आमाजु बुहारी।
अनि हल्का हामी उहाँ पनि गइन्छ दिदी, अब धेरै पछि भेट भइएछ भन्ने कि आज अस्ति भेट भयो।
अस्ति भेट भयो, भेट त हुनु परिहाल्यो नि, भेटै भएन भने त बर्बाद भइगयो नि।
त्यही त, भेट त गर्नु पर्यो। अब हामी यति नै हो, दिदीले छोडेर गइहाल्नु भयो होइन, अब बाँच्दासम्म भेट गर्नै पर्छ।
रिना गई। अब बिना चाहिँ बिना कता हो कता, हामी छौँ त्यही हो।
अनि दिदी 99 पनि यसो रमाइलो गर्नु पर्यो, के कस्तो छ किचनको सामानहरू एक राउन्ड।
एक राउन्ड घुमौँ न आज, कस्तो रहेछ। अब मन परे सामानहरू रहेछ भने लिउँ होइन।
हस्,
तिमीलाई पनि त किचनमा के के काम लाग्ने हुन्छ नि त।
मैले त्यही सोचेको, बाटाहरू यताउता।
ल अब जाने हो नि त, यहाँ स्कुटी छ। अब हामी जान्छौँ आमाजु बुहारी। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ न्यु रोड।
हजुर, हाम्रो जिन्स सिलाउने ठाउँमा आइपुगेका छौँ। यो हामी के कहाँ आइपुग्यो दिदी भन्ने कि रञ्जना गल्ली।
रञ्जना गल्ली हो।
एकदम फेभरेट जिन्स चाहिँ सिलाएर स्टोन वास के के वास गरेर लगाउनु पर्छ।
उहाँ माथि हो।
हजुर,
अब पसल चेन्ज भयो कि भएन है पहिला।
पसल त्यही नै होला दिदी।
हामी त्यहाँ आउँथ्यौँ। ल जाउँ अर्पणा जाउँ।
हस् हस्, ल यहाँ फेरि स्कुटीको टेन्सन छ कि छिटो गरेर आएँ, बरु उ गरौँला कि।
अनि आइहाल्ने। स्कुटी यहाँ पार्किङ गर्नु दिँदैन, आइहाल्नुपर्छ। यहाँ माथि हो त?
हजुर, माथि जस्तो लाग्छ, यही त हो नि है।
माथि होला मलाई।
हो यही
ए है, ए यहाँ पहिला पनि हामीले यहीँ बनाएर लगेको थियौँ।
सन्चै हुनुहुन्छ। फेरि हजुरलाई सम्झेर आएको नि।
यहाँ साउजी चाहिँ मस्त गीत बजाएर गीत सुन्दै काम गरिरहनु भएको रहेछ। यहाँ चाहिँ हामी सधैँ आउँछौँ धेरै जसो
चाहिँ धेरै पहिलाको नापो हो यो। मैले एउटा बुढाको सम्झना साथमा राखिरहेको हुन्छु, घरमै रहिरहेको हुन्छ यो।
नापको लागि।
अनि जहिले यही नाप नै बनाउने पठाइदिने हो कि, यो घरमै राखिरहेको हुन्छु मैले।
त्यही त। अब चुज गरौँ। वासमा नि भन्छ है। ए वासमा
दुइटै उ के दिदी, स्ट्रेट।
त्यही त, स्ट्रेट रे अनि वासमा भन्दैछ।
हजुर
दुईवटा कलर छानौँ न त, कुन कुन कलर?
हजुर, अलि राम्रो हजुरको इच्छाले छान्नुहोस् न।
कुन चाहिँ हुन्छ? सिम्पल पिसहरू हो यो। अब कुन आफूलाई मनपर्छ त्यसमा छान्ने हो, चुज गर्ने हो। कटराइसको चाहिन्छ भने कटराइस पनि छ यहाँ। कटराइस प्यान्टहरू पनि बन्छ यहाँ।
यहाँनिर चाहिँ हाम्रो मामाको फेभरेट ठाउँमा आइपुगेका छौँ। नाप नै बनाउने पठाइदिने हो क्या।
पकेटको डिजाइनहरू पनि रहेछ यहाँ चाहिँ।
ए
घुँडाको साइजमा बेली हुन्छ त?
अन्त ठुलो हुने हुनभन्दा कम भयो भने चुजमा हुने हो होइन, हुनभन्दा माथि भयो भने
ठ्याक्क मिलाएर गरिदिनु न, कसो गरेर मिल्दैन।
15 उसमा गर्नु, 15 16सम्म गरे पनि हुन्छ हुन त।
ए हस्, त्यही गरिदिनु न त।
अब होइन, हामी त अब रञ्जना ट्राइडको सँगै नै हो नि त।
हजुर,
रञ्जना ट्राइडको मतलब उसमै जोइन्ट पसलमै हो।
ल यहाँ आएर चाहिँ दामी दामी जिन्स लेडिज जेन्ट्स जस्तो पनि लिन सक्नुहुन्छ है त।
ल अब जाने नि त अर्पणा।
हजुर, जाने अब 99मा छिर्ने, अनि अब त्यसपछि घरतिर लाग्नुपर्छ। भान्जीको फोन आएको आइछ फेरि दिदीको लागि।
त्यही हो भने ल ल जाउँ।
ल
हामी चाहिँ यहाँ बसन्तपुरमा छौँ।
हजुर, बसन्तपुर आइपुगेका छौँ।
अर्पणा
किचनको यसो सामानहरू केही पाउँछु कि भनेर।
त्यही त, अर्पणा यहाँ खै किचन के के सामान हेर्नु पऱ्यो भन्दैछ 99 बजारमा।
हजुर, रिना दिदीसँग खुब आइन्थ्यो 99मा। 99 मलाई एकदम मनपर्ने फेभरेट। ल हिँड बुहारी भन्दै लिएर आइरहने जहिले रिना दिदीले। त्यो पनि एउटा याद मात्रै भयो नि दिदी, के गर्नु, कति याद आउँछ कि यो एरियातिर आयो भने एकदमै याद आउँछ।
त्यही हो भने एकदम याद आउने।
हजुर,
अनि अब अहिले अब जाँदैछौँ हामी, रिना नभए पनि दुईजना जाँदैछौँ।
आमाजु बुहारी।
अब के के मनपर्छ लिनु पर्ला।
हजुर,
ल
दिदी
यहाँबाट चाहिँ भित्रपट्टि पर्छ 99 बजार चाहिँ।
99 बसन्तपुर।
यहाँबाट भित्र चाहिँ खिच्न दिँदैन, अब खिच्न नदियो भने नखिचौँला होइन, केही छैन हो।
अब मैले त खिच्थेँ दिदी, खिच्थेँ, उहाँहरूले चाहिँ मजाले हाल्नुहुन्छ टिकटकमा। मैले यहाँनिर चाहिँ बाटा एउटा अचार झार्नको लागि पाएको छु, किनभने 1.5-2 किलो आउँदा मलाई कस्तो गाह्रो भइरहेको थियो, यसमा सजिलो हुने भयो।
डर लाग्यो। भित्रको धेरै लामो भिडियो चाहिँ हामीले बनाएनौँ।
हजुर
ल
पहिला हजुर
के के ल्याऊ?
इम्पोर्टेन्ट चिज बाटा एउटा अचारको लागि, आलुको अचार हजुरले अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्ने नम्बर 9807429735 है त, फुडी माइजू भ्लग। अनि एउटा यो बाटा भयो, अनि साबुन दुई किसिमको कपडा धुने नुहाउने, अनि यो छोरोको लागि स्पेसल्ली।
टावल
हजुर, अरू केही पनि पाएन खासै। अनि छान्नी पनि लिएको छु, छान्नी चाहिँ त्यो चिया छान्नको लागि यता हो।
त्यही त छान्ने छ।
ल हामी जानुपर्छ।
अब जाउँ। ल
ल
कुर्ता लगाएन।
त्यही त राम्रो देखिएको है।
राम्रो देख्यो क्या, उनीहरूलाई हाइट छ अनि सुहाउने पनि के।
हजुर, सुहाएको पनि
बसन्तपुरमा चाहिँ बाटो बनाउँदो रहेछ है, बिगारे बाटोहरू
अहिले हो नि, त्यही त
सबै बिग्रे। ढुङ्गा हाल्ने रहेछ यस्तो ठुल्ठुलो, सबै साइड लगाएर राखेको छ ढुङ्गाहरू।
राम्रो बनाउने होला नि पछि।
ढुङ्गा बलियो हुन्छ नि त, त्यही भएर।
ए हामी चाहिँ यहाँनिर अब दिदीको यो हाम्रो ग्लास हाल्न आइरहेका छौँ मोबाइलको। दिदी कस्तो राम्रो देखिनु भयो, यहाँनिर पुरा लुक्स देखाउँछु भनेर
धेरै पछि प्यान्ट र टी-सर्ट लगाएको, सर्ट लगाएको, अनि त्यही भएर।
सुहाइरहेको हजुरलाई एकदम। हेर्नुहोस् न,
वान पिसमा अलिक डल्लो डल्लो देख्छ, प्यान्टमा चाहिँ अलिकति
ठिक छ, हाइट ठिक्क छ हजुरको। ल अब हामी उ गर्नु पर्यो दिदी, हेर्नु पर्यो कति गर्मी छ दिदी एकदमै।
गर्मी के लास्टै गर्मी। ऊ अलि अगाडि जाने, त्यहाँ चिनेको पसल छ एउटा सानो चाहिँ।
हजुर यहाँनिर
न्यु रोडमा चाहिँ हामीले एउटा चिनेको पसल छ, जान्वीको मोबाइल, मेरो अनि मेरो बुढाको मोबाइल सधैँ हामी त्यहीँ नै लिन्छौँ कि।
ल हामी चाहिँ यहाँ ग्लास कुरिरहेका छौँ।
अनि यहाँ बसिरहेको छौँ। अब
चिया खाने कि आमाजु बुहारी भनेको, अनि भाइ फेरि चिया मगाइदिनु लाग्नु भएको छ।
यस्तो पसिना, यो चियाको लत चाहिँ यस्तो हुँदो रहेछ, पसिना खलखला आइरहेको छ है। मलाई चाहिँ कोल्ड ड्रिङ्कहरू चाहिँ मनै पर्दैन क्या, अनि गर्मी भयो भने चिया नै खाने हो।
हजुर दिदीको फोन उता ग्लास हाल्नको लागि रेडी हुनुहुन्छ, मैले मेरो फोनबाट यताबाट खिचिरहेको छु।
यहाँ चाहिँ भाइले चिया ल्याइदिनु भएको छ।
हजुर भाइले चिया ल्याइदिनु भएको छ, आमाजु बुहारीले चिया खानु पर्यो।
अब
कति खुसी लाग्यो है दिदी आज। आज धेरै पछि भन्दा पनि अस्ति पनि भेट भयो, तर अस्ति चाहिँ त्यो पानीले गर्दा हाम्रो काम पनि एकदमै रोकियो। अहिले चाहिँ सबै कामै गर्न पाइएन नि दिदी।
काम गर्नै पाएन नि, त्यही हो भने।
अब यत्रो सामान पनि ल्यायो भने यही सामानलाई देखाइरहने के, ठुलै सामान लिएर आएको छु 10,000मा खुसी भयो।
ठुलो ठुलो भन्दा नि सानो सानो चिज पनि धेरै इम्पोर्टेन्ट हुन्छ नि त, त्यही हो।
यहाँ धेरै इम्पोर्टेन्टै छ फेरि, हजुरले यसो अचारको अर्डर गरिदिनु होला भनेर।
अचारको लागि चाहिँ हाम्रो अर्पना फुडी माइजूमा जानु होला, त्यहाँ फोन नम्बर हुन्छ, एकचोटि भन त फोन नम्बर।
हजुर मेरो फोन नम्बर चाहिँ 9807429735, घरको आजको।
त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। मलाई पनि कन्ट्याक्ट छैन, उसलाई मात्रै कन्ट्याक्ट छ, नम्बर आफ्नै नम्बर त कन्ट्याक्ट हुँदैन मलाई।
हजुर
अनि मलाई मेरो छोराले गजनी भइसक्नु भयो मम्मी भन्छ।
भान्जा भान्जीले पनि फेरि अति हँसाउँछन्, किम्बाप लिएर आइदियो पठाइदिनु त माइजू, मम्मीलाई किम्बापको रेस्टुरेन्टमा लिएर जानु, माथि झम्सिखेलमा किम्बाप पठाइदिनु मम्मीको उसमा भन्दैछिन्।
अनि ब्रबिमले चाहिँ मम्मी गजनी भइसक्नु भयो, अब कपाल काट्न मात्र बाँकी छ भन्थ्यो। छे नि बिर्सिने मान्छे मेरो त अति बिर्सिने मान्छे।
हजुर ल दिदी चिया खानु ल,
चिया खाने हो, मिठो छ जस्तो चिया,
मिठो छ दिदी, अस्ति नै धेरै पहिला पनि रिना दिदीसँग खाएको थिएँ, मिठो छ।
मिठो छ। उनले भने चाहिँ उहाँ रिना दिदी गइसक्नु पऱ्यो, हामी कहिले जाने रे।
मैले त्यही सम्झाएँ कि यो ठाउँमा ठ्याक्क रिना दिदी गइसक्नुभयो, यहीँ आएर चिया खाइयो बसियो है, हामी आमाजु गएँ कहिले जाने हो, अब हाम्रो पालो कहिले भनेको थिएँ मैले।
अनि अहिले त कहाँ जानु,
अनि दिदीले गाली गर्नुहुन्छ, त्यस्तो नबोल, कति इच्छाहरू छ आफ्नो पुरा गर्न भन्नुहुन्छ क्या दिदीले।
छोराछोरी सानै छन्, अब कति कामहरू त गर्नै बाँकी छ नि त हामीले पनि।
हजुर
हुन त अब आफ्नो दिन आइसकेपछि त्यो भनेर त हुँदैन, तर कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने नेगेटिभ बोलिरहेपछि चाहिँ त्यो कुरा ठ्याक्क पुग्छ क्या।
हजुर हजुर लाग्छ, पुग्छ दिदी कति कुराहरू।
अनि त्यही भएर बोल्दाखेरि चाहिँ सकेसम्म हामीले पोजिटिभै बोल्नुपर्छ, सोच्दा नि पोजिटिभ सोच्नुपर्छ। हाम्रो सोच र बोलीले गर्दाखेरि धेरै कुरालाई असर गरेर हुन्छ क्या।
हजुर त्यही त अघि मैले बोलेँ नि, हामी एकजना गइसक्नुभयो दिदी, हामी कहिले जाने भनेर फ्याट्टै निस्केको फेरि हेर्नु न।
त्यो बोल्नु हुँदैन, कहिलेकाहीँ बोलेको वचन ठ्याक्क पुग्छ क्या, त्यस्तो हुन्छ।
हो दिदी, भाइ पनि कराउनुहुन्छ कति, त्यस्तो नचाहिने नबोल भन्नुहुन्छ।
अनि गलत बोल्नु हुँदैन, त्यो हामीले कुनै कुनै कुराहरू बोलिरह्यो भने ठ्याक्कै त्यो कुरा मिल्न आउँछ अरे क्या, त्यस्तो हुन्छ अरे। अनि बोल्नु हुँदैन भन्छन्। यहाँ चाहिँ मेरो चिया छ, चिया यहाँ गफ गर्दा गर्दा सेलाइसियो चिया खानुपर्छ अब।
खानु दिदी चिया।
जाह्नवीलाई पनि खानेकुराको अजीब अजीब सोख लाग्छ उसलाई। अनि किम्बाब ल्याइदिए भनेको हुनाले हामी चाहिँ पसल खोज्दैछौँ। मरे पसल भेटेको छैनौँ, हामी चाहिँ हेर्दैछौँ। अर्पना हेरेर
भान्जीले किम्बाब खाने रे।
भान्जीले किम्बाब खाने अरे, तर खै के हो, बन्द हो कि के हो कुनै हेर्नै पर्छ।
भित्र नानु आइरहेको छ, ठुलो मान्छेलाई बोलाउनु जाऊ भनेको छु।
ए बोलाउ न, बोलाउ त। किम्बाब बन्छ? ए बनाइदिनु न 3 प्लेट। खै के भन्दै थियो मेरो चेलीले, चिकन सिकन के के भन्दै थियो फोन है, म भेज मात्रै हो।
ल हामी चाहिँ यहाँनिर भान्जीको लागि किम्बाब अर्डर गरेर यसरी वेट गरिरहेका छौँ। यहाँनिर हेर्नुहोस् न, हाम्रो यो किम्बाबको झम्सी खेल अलिकति माथि आउनुपर्छ।
किम्बाब अर्डर गरेको छ जान्वीले।
हजुर,
उसलाई चाहिँ त्यस्तै त्यस्तै खानेकुराहरू मनपर्छ क्या, यो चाइनिज फुड, कोरियन फुड, के के हो के के हो।
अहिलेको बच्चाहरू त्यस्तै रहेछ कि दिदी सबै।
मलाई चाहिँ नेपाली मासु भातै मिठो लाग्छ। मासु भात भएपछि भोज हुन्छ मेरो लागि चाहिँ, त्यस्तो त्यो सोखै लाग्दैन।
हजुर,
जान्वीले चाहिँ अब मलाई किम्बाब चाहियो भने 4 प्लेट म अर्डर गरेको छ, 4 प्लेट अर्डर गरेर चाहिँ अब लगिदिन्छु।
4 प्लेट अझै हो नि। हजुर।
अहिले चाहिँ म घर आइसकेँ अनि तपाईँहरूलाई म देखाउँछु है त किम्बाब। कतिलाई त थाहा होला, कतिलाई चाहिँ अब थाहा पनि नहोला नि त। किम्बाब भन्ने चाहिँ हो, ब्रबिम खाँदैछ उसले। मलाई चाहिँ ठिकै लाग्छ, त्यस्तो उस्तो लाग्दैन। ब्रबिम र जाह्नवीलाई चाहिँ साह्रै मनपर्छ। आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फिल्मलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।